नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। गोरेटो एजुकेसनल कन्सल्टेन्सीले आफ्नो पाँचौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। रिफाइन, रिफ्रेस र रिचार्ज भन्ने मूल नारासहित सम्पन्न साधारण सभाले संस्थाको दिगो सेवा, सामाजिक उत्तरदायित्व र विद्यार्थी केन्द्रित परामर्श संस्कृतिलाई थप मजबुत बनाउने उद्देश्य लिएको आयोजकले जनाएको छ। नेपाल तथा क्यानाडाका विभिन्न शाखामा कार्यरत कर्मचारीहरूको उल्लेखनीय सहभागिता रहेको उक्त साधारण सभा बैठकमा मात्र सीमित नभई सिकाइ, आत्मसमीक्षा, टिम बिल्डिङ र संस्थागत सुधारमा केन्द्रित रहेको आयोजकको दावी रहेको छ। आगामी वर्षका लागि स्पष्ट कार्यदिशा तय गर्दै विद्यार्थी सेवा गुणस्तर सुधार र आन्तरिक टिम वर्क सुदृढ बनाउने विषयमा विशेष छलफल गरिएको थियो। प्रकृति मैत्री वातावरणमा आयोजना गरिएको कार्यक्रममा सञ्चार विशेषज्ञ तथा प्रशिक्षक राजेश पाठकले प्रभावकारी सञ्चार, विश्वास र सकारात्मक कार्य संस्कृति शैक्षिक परामर्श संस्थाको दीर्घकालीन सफलताका आधार भएको धारणा राखे। सहभागीमूलक अभ्यास मार्फत टिम समन्वय, सक्रिय सुनवाई र जिम्मेवारी बाँडफाँडको अभ्यास गराइएको थियो। सो अवसरमा गोरेटोका प्रबन्ध निर्देशक धीरज कँडेल सहित वरिष्ठ काउन्सिलर तथा संयोजकहरूले संस्थाको समग्र कार्य सम्पादनको समीक्षा गर्दै छिटो निर्णय गराउने, दबाब होइन, इमान्दार, यथार्थपरक र विद्यार्थीको भविष्यलाई केन्द्रमा राखेको मार्गदर्शन नै गोरेटोको मूल पहिचान हो भन्ने स्पष्ट सन्देश दिएका थिए। साधारण सभामा नेपाली विद्यार्थीहरूले वैदेशिक अध्ययनका क्रममा भोग्ने भिसा अस्वीकृतिको डर, आर्थिक दबाव तथा सामाजिक सञ्जालबाट सिर्जित भ्रम जस्ता यथार्थ चुनौतीलाई बुझेर परामर्श सेवा दिनुपर्ने आवश्यकता औल्याएको थियो। गोरेटोले क्यानाडा, अस्ट्रेलिया, बेलायत र अमेरिकामा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूका लागि पारदर्शी, जिम्मेवार र भरोसायोग्य सेवा निरन्तर प्रदान गर्ने प्रतिबद्धता दोहोर्याएको छ। यसै अवसरमा गोरेटो एजुकेसनल कन्सल्टेन्सी नयाँ बानेश्वरका मार्केटिङ तथा सेल्स हेड प्रकाश रेग्मीले संस्थाले प्रकृतिसँग सह अस्तित्वको मूल्यलाई पनि उच्च उनले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि प्रकृतिलाई यथास्थितिमा संरक्षण गर्नु आवश्यक रहेको धारणा व्यक्त गरे। उनका अनुसार नेपालका पहाडी र ग्रामीण क्षेत्रमा रहेका प्राकृतिक पदमार्गहरूलाई जस्ताको तस्तै संरक्षण गर्नु नै दिगो पर्यटनको आधार हो। सीएसआर मूल्य, सेवा मापदण्ड, विद्यार्थी केन्द्रित परामर्श र टिम आधारित संस्थागत संस्कृतिलाई केन्द्रमा राख्दै गोरेटो एजुकेसनल कन्सल्टेन्सीले शिक्षा र सामाजिक क्षेत्रमा दिगो योगदान पुर्याउने लक्ष्यसहित अघि बढ्ने जनाएको छ। धन्यवाद।